साउन 2 गते राजस्व विभागले सिनामङ्गलबाट पक्राउ गरेको चिनिया तस्करले भित्र्याएको सुन पगालेर निकालियो वास्तविक तौल। सुन पगाल्दा 60 किलो 716 ग्राम भेटिएको राष्ट्र बैंकको टक्सार विभागद्वारा जानकारी। सुन प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटका नाममा रहेको 342 बिघा 19 कट्ठा बहुमूल्य जग्गा प्रकरणको छानबिन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारले गरेका राम्रा काम प्रतिपक्षीले नदेख्नु रहस्यमय भएको टिप्पणी। एयर इन्डियाको विमान त्रिभुवन विमानस्थलको धावन मार्गमा व्हील लक भएर अड्कियो। झन्डै 1 घण्टा विमानस्थलमा उडान र अवतरण प्रभावित। व्हील लक भएको जहाजलाई तानेर पार्किङमा ल्याई धावन मार्ग खुलाइयो। पार्टी जोगाउन प्रतिनिधि सभा विघटन नगरी नहुने स्थिति आएपछि आफूले विघटन गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रतिनिधि सभा विघटन गरेर प्रतिक्रियावादीहरूको ठूलो षड्यन्त्र असफल पारेको दावी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भदौ 30 गते संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जाने, अमेरिकाबाटै चीन जाने कार्यक्रम। आफू अनुसन्धानमा सघाउन तयार भए पनि अहिलेसम्म कसैले छलफलका लागि नबोलाएको माओवादी उपाध्यक्ष कृष्णबहादुर महराको दावी। सेयर बजार नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट। साताको तेस्रो कारोबार दिन मङ्गलबार नेप्से परिसूचक 31.80 अङ्कले घट्यो, करिब 2 अर्ब 16 करोडको कारोबार। अमेरिकाको हवाई राज्यमा शताब्दी यताकै भीषण डढेलो लाग्दा 99 जनाको मृत्यु, 1300 बढी बेपत्ता। रुसमा पेट्रोल स्टेसनमा शक्तिशाली विस्फोट हुँदा 27 जनाको ज्यान गयो। र स्विडेनलाई पराजित गर्दै स्पेन पहिलोपटक महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश। उपाधिका लागि अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने।